आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। टिभी टुडे टेलिभिजनको यो निर्वाचन महासंग्राम 2082 को आजको श्रृङ्खलामा दर्शकवृन्द हामी देउखुरीमा आइपुगेका छौँ। देउखर उपत्यकामा रहेको यो सुन्दर पवित्र भूमि हरेक हिसाबले अत्यन्तै सुन्दर मात्रै छैन, थारू सभ्यतासँग अनुनासिक सम्बन्ध राखेको एउटा लामो इतिहास बोकेको यो भूमिबाट आज हामी संवाद गर्दैछौँ। त्यसका लागि खास गरी दाङ निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट नेकपा अझ भनौँ नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका पूर्व मन्त्री समेत रहनुभएका मेटमणि चौधरीसँग हामी संवाद गर्दैछौँ। निर्वाचन महासंग्राम 2082 को यो सन्दर्भमा स्वागत छ चौधरी।
हस्, नमस्ते।
अब मतदान गर्ने समय अवधि नजिकै गर्दा मतदाताहरूमा चाहिँ कस्तो खालको उत्साह अर्थात् यहाँको योजनाहरू के के छन् र निर्वाचनको यो सरगर्मीमा यहाँ कसरी अघि बढिराख्नु भएको छ?
यति बेला म मतदाताहरू कहाँ पुग्ने, मैले गरेका योजनाहरूको बारेमा जानकारी गराउने, भोट माग्ने काम भइरहेको छ र मतदाताहरू हामीलाई जिताउनको लागि, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई विजयी गराउनको लागि उत्साहितै हुनुहुन्छ।
हजुर
यसरी हामी एकदम उत्साहित भएर खुसीका साथ जनताहरूको बिचमा पुग्ने काम गरिरहेका छौँ।
हजुर, जस्तै अब दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा 1,40,000 भन्दा बढी मतदाताहरू हुनुहुन्छ र ती मतदाताहरूको विश्वास जित्नका लागि यहाँ निरन्तर खटिराख्नु भएको छ। ती मतदाताहरूको विश्वास जितेर फेरि संसदमा जानका लागि तपाईँका खास खास योजनाहरू के के हुन् र ती योजनाका आधारमा मात्रै तपाईँलाई जनताले मतदान गर्ने हो भने ती योजनाहरूले समग्र दाङ क्षेत्र नम्बर 1 र समग्र दाङकै कुरा गरौँ को विकासमा के के टेवा पुग्ला, ती योजनाहरू के के हुन्?
मेरा योजनाहरू धेरै महत्त्वपूर्ण, दीर्घकालीन, नेपाली समाजभन्दा पनि यो निर्वाचन क्षेत्रका जनताहरूको लाइफ नै पोजिटिभ वेबाट चेन्ज गर्ने खालका योजनाहरू छ।
हजुर
खास गरेर राप्ती नदी हामी यो निर्वाचन क्षेत्रको लागि अभिशाप जस्तै भएको थियो।
हजुर,
अहिले म करिब दुवै साइडमा 23 किलोमिटर तटबन्धन गरिसकेको छु। त्यसपछि बाँकी 23 किलोमिटर 24 किलोमिटर बाँकी छ, त्यो पनि तटबन्धनको काम कन्टिन्यू अगाडि बढेको छ। यसले हामीले के गरेको छ भने 1 किलोमिटर तटबन्धन गरेर 65 बिघा जग्गा निस्किन्छ, उकास नयाँ उकास हुन्छ।
उकास हुन्छ नदी उकास। हजुर
र यसले नयाँ जग्गा त उकास हुने नै भयो।
हजुर,
र दोस्रो बाढी आउँदा मान्छेहरू आतङ्कित त्रसित अवस्थामा थियो र त्यो अहिले हामीले त्योबाट रिलिफ गरेका छौँ जनताहरूलाई।
हुने अवस्था छ। हजुर
जति बाढी पहिरो आए पनि हामी सुरक्षित छौँ, सेफ नै छौँ भन्ने एउटा साइकोलोजिकली पोजिटिभ वेमा अथवा रिलिफ ठाउँमा जनताहरू हुनुहुन्छ। त्यसपछि हामी दुवै साइडमा दुईटा महत्त्वपूर्ण कुलाहरू निर्माण गरिरहेका छौँ, एउटा बर्कपट, एउटा परगन्ना।
हजुर, प्रगन्ना
यो एक्सपान्सन गर्ने काम गरिरहेका छौँ। यसले अहिलेको उत्पादनभन्दा 10 गुणा धेरै उत्पादन हुन सक्ने सम्भावना हो।
सम्भावना छ नदी उकासदेखि लिएर प्रगन्ना लगायतका सिँचाइ आयोजनाहरू पुरा गरेमा।
सबै पुरा लगभग अब केही एक्सपान्सनको काम बाँकी छ।
हजुर
त्यसैले यो साइडको अर्जुन खोलादेखि पूर्व अनि त्यो साइडमा मानपुरदेखि पूर्व अलिक केही पानी लाग्ने भएको कारणले अलि राम्रै छ, समृद्ध खालकै छ।
हजुर
त्योभन्दा पश्चिमका भूभागमा पानी नभएको कारणले, सिँचाइ नभएको कारणले अहिले पनि जनताहरू आकाशको पानीको भर पर्नुपर्नेछ।
हजुर,
र त्यो दुइटै कुलोको एक्सपान्सन गर्न सक्यौँ भने हामी सबै खेतमा, सबै जमिनहरूमा पानी पुर्याउने हाम्रो तयारी छ।
पानी पुर्याउन सकिन्छ।
त्यो काम पनि मैले गरिरहेको छु।
हजुर,
र यदि यो गरियो भने 10 टाइम भनौँ न उत्पादन हुने र त्यो आमदानीसँग जोडिने, समृद्धिसँग जोडिने र रोजगार हो र रोजगारसँग पनि जोडिने हो।
जोडिने पर्यावरण संरक्षणको कुरा पनि भयो, रोजगारीको कुरा पनि भयो। हजुर
यो दुईवटा ठुला महत्त्वपूर्ण प्रोजेक्ट छ। र तेस्रो कुरा मैले निर्वाचनको बेला बोलेको थिएँ एउटा कुरा, म जितेँ भने खरको छाना मुक्त निर्वाचन क्षेत्र गर्छु भनेर।
हजुर,
अहिले मैले 4074वटा घरमा टिनको छाना, खरको छाना विस्थापित गरेर
भने 7074वटा घर चाहिँ, 4074वटा घर चाहिँ यो खरको छाना मुक्त भइसके भने अब कति छ मुक्त गर्न?
4074 घरमा मुक्त जस्तापाता लगाइसकेका छौँ। अब त्यही वरिपरि 3500 जति छ।
हजुर।
अब यो पनि कन्टिन्यू आइरहेको छ। प्रत्येक वर्ष प्रत्येक वडामा 10-15वटा 20वटाको दरले पैसा आइरहेको छ र काम पनि भइरहेको छ। यो धेरै वर्षदेखि पानी आउँदा साउन भदौमा पानी चुहिने, खरले छाउँदा अब पानी चुहिँदा खाट यताउता सार्नुपर्ने र वैशाखमा आउँदा जल्ने अवस्था, त्योबाट जनताहरू आतङ्कित थिए।
हजुर।
त्योबाट पनि अहिले मुक्त हुनुभएको छ। यसरी जनताका डाइरेक्ट समृद्धि भनौँ या जीवन भनौँ सँग जोडिएका, त्यसपछि प्राप्त हुन सक्ने समृद्धि र साइकोलोजिकली सेफको पोजिसनमा हामी पुर्याउने काम गरेका छौँ।
हजुर।
त्यसपछि बाटाघाटा यही जहाँ जुन बाटो आउनुभयो तपाईँ,
हजुर।
पहिले यो एमसिसीको प्रोजेक्ट यसमा थिएन।
अहिले चाहिँ परेको छ।
अहिले त्यो प्रोजेक्ट धानखोलादेखि हामी अर्जुनकोटसम्म 40 किलोमिटर 2 अरब 35 करोडको टेन्डर लगाएका छौँ।
हजुर।
यो 2 लाइनको बाटो र 4 लाइनको स्ट्रक्चर र 2 लाइनको कालो पत्थर अहिले 25 महिनाभित्र हामी जनतालाई त्यो रोडमा हिँडाल्दैछौँ।
हजुर।
यो पनि धेरै महत्त्वपूर्ण प्रोजेक्ट हो र यो क्षेत्रका जनताको लाइफ नै चेन्ज हुन सक्ने सम्भावना छ।
हजुर।
यो प्रोजेक्टले त्यो गर्छ।
हजुर।
अरू त सिमाना सडकदेखि लिएर
जस्तै नाकाका जनतालाई अहिले पनि असुरक्षाको स्थिति छ होइन, थुप्रै खालका समस्याहरू छन् नाकामा।
छैन। नाकामा त अहिले म सांसद भएपछि हाम्रा सेक्युरिटी खरको छानामुनि बस्नुहुन्थ्यो, उताका पारिपट्टिका सीमा सुरक्षा बलहरू ठुला बिल्डिङमा बस्नुहुन्थ्यो।
हजुर। हजुर।
आज हाम्रो बिल्डिङ ठुलो छ, ती बिल्डिङहरू सानो भएको छ।
भनेपछि धेरै कुरो परिवर्तन भएको छ।
त्यो मेरो कारणले म सांसद भइसकेपछि सशस्त्रका बिल्डिङहरू अनि हाम्रा नेपाल प्रहरीका बिल्डिङहरू बनाउने काम गरेको छु र मनोवैज्ञानिक रूपमा अहिले डोमिनेट पनि छन् उताका।
हजुर। हजुर। हजुर।
यसैले नेपाल राष्ट्रको इज्जत उठ्ने गरी काम पनि भएको छ। अहिले सीमामा ठुला ठुला भवनहरू हामीले बनाएका छौँ, जसको कारणले सीमालाई दाब्ने कुरा, मिच्ने कुरा हिजोको दिनमा थियो, त्यो पनि सकिएको छ।
हजुर।
र प्रकाश ज्वाला अर्थ के भौतिक मन्त्री भएको बेला म एउटा सिमाना सडक कपिलवस्तुदेखि बाँकेसम्मको सिमाना सडकको सुरुवात गरेको छु।
हजुर।
अब त्यो ठाउँमा पनि परिस्थिति मिल्यो भने पुरै 86 किलोमिटर सिमानै सिमाना कालो पत्रे हुने र हाम्रो भूमि कम्प्लिटली सेफको पोजिसनमा पुर्याउने त्यो काम पनि भएको छ। र अरू बाटाहरू त अब बनि नै रहेको छ, स्कुलहरू, बाटोहरू।
हजुर।
आज पनि तपाईँले 165वटा निर्वाचन क्षेत्रका स्कुलहरू हेर्नुभयो भने सबैभन्दा राम्रो स्कुलहरू हाम्रो निर्वाचन क्षेत्र एकमा, दाङ एकमै छ।
दाङ क्षेत्र नम्बर 1 मा छ। हजुर।
अब त्यसमा पनि म सांसद भएपछि मात्रै ती बिल्डिङहरू बन्ने काम हो। आज तपाईँले हरेक शैक्षिक संस्थाहरूमा जाने हो र सोध्नुभयो भने यो बिल्डिङ कसले बनायो, त्यो बिल्डिङ कसले बनायो, यो यति राम्रो ठुलो बिल्डिङ कसले बनायो भन्दाखेरि सबै मेटमरीको पालामा भन्यो भन्ने जवाब आउँछ।
हजुर।
त्यसैले सबै ठाउँमा चौतर्फी सबै क्षेत्रमा समान रूपमा विकास भइरहेको छ।
हजुर। हजुर। जस्तै अब खास गरी अब यो चुरे क्षेत्र छ, संवेदनशील क्षेत्र कुरा पनि छ र यो चुरे क्षेत्रको यो राष्ट्रिय कार्यक्रमसँगै यहाँको स्थानीयको सम्बन्ध, उनीहरूको उत्पादनको कुरा होला, उनीहरूको चाहिँ सुरक्षाको कुरा होला, यी विषयहरूमा कति चाहिँ यहाँले मुद्दा उठाइराख्नु भएको छ?
चुरेमा त अब चुरे नोक्सान हुने कुरा त भइ नै रहेको छ।
हजुर।
यो विषयमा पनि मेरो आफ्नो ध्यान चाहिँ पुगेको छ। र कहिलेकाहीँ कस्तो भइदिन्छ भने चुरे संरक्षण गर्ने नाममा नदीमा धेरै गेगरहरू आउने, ढुङ्गाहरू आइदिने र त्यो नदी त्यो गेगरको कारणले भरिने र भरिँदा अब समथल हुने भयो र पानी आउँदाखेरि फ्लोडिङ हुने त्यो खालको अप्ठ्यारो पनि छ।
हजुर।
यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त हामी सोचि नै रहेको छौँ, गर्छौँ।
हजुर।
यसलाई अब वैज्ञानिक रूपमा व्यवस्थापन गर्नुपर्ने जरुरी छ। यो विषयमा हामी संवेदनशील नै छौँ।
हजुर। जस्तै अब यो सन्दर्भमा जोडेँ, जस्तै हाम्रो सामुदायिक वनहरूमा काठ चाहिँ थुप्रै हुने तर विदेशबाट आयात गर्नुपर्ने यो जुन खालको चाहिँ हाम्रो नीति छ नि, जस्तै वन ऐनकै कुरा गरौँ होइन, अब मान्छे मारेको भन्दा रुख काटेको चाहिँ दण्डनीय बढी हुने जुन खालको हाम्रो कानुनी प्रावधान छ नि, यस्ता उल्झनहरूबाट चाहिँ धेरै नागरिक चाहिँ प्रताडित छन् होइन। यहीँ राप्ती गाउँपालिकाकै कुरा गरौँ होइन, जहाँ सडकले चाहिँ आफ्नो घर छेउको रुख चाहिँ काट्नु भनिदियो, वनले आएर चाहिँ धेरै मानिसहरूलाई मुद्दा लगाइदियो। यो अत्यन्तै गम्भीर र के अरे सवालको विषय छ नि, यसलाई यहाँले कसरी उठाउनु भएको छ?
न यो नेपाल सरकारको पोलिसी नै बेठिक छ
हजुर।
र म तपाईँलाई यो टेलिभिजन मार्फत भन्न मिल्ने हो कि नै, तर के छ भने नेपाललाई समृद्धि हुने कुराबाट जुन पोलिसीहरू छ, धेरै पोलिसीहरूले रोक्ने काम गरिरहेको छ, हडल्सहरू छ।
थुप्रै हडल्सहरू छ।
जस्तो हिजो मात्रै म जङ्गलको बिचको एउटा गाउँमा गएँ, जहाँ चारैतिर जङ्गल छ, बिचमा सानो 8-9 वटा घरहरू छ।
हजुर।
त्यो घर एउटा बन्दैछ, त्यो घरको जुन ढोका हुन्छ नि त्यसमा अल्मुनियम लगाएको थियो।
हजुर।
किन यो साह्रो जङ्गलमा हुनुहुन्छ, काठ नल्याएर यो अल्मुनियम किन लाउनु भएको छ भन्दाखेरि यो कहाँ यो उपभोक्ता समितिका सदस्य हामी हौँ, यसले कहाँ दिन्छ र हामीलाई अनेक तनाव अनेक टर्चर दिने भएको कारणले म यो त्यो बाध्य छु भन्ने कुरा हो।
हजुर। एल्युमिनियम लगाउन बाध्य छु, यो त एउटा उदाहरण हो।
जबकि जङ्गलमा काठ सरिरहेको छ, चाङको चाङ काठ राखिएको छ, तर हाम्रो कानुन जनताको पक्षमा नबनेको कारणले अल्मुनियम कहाँ बन्यो I don't know, बाहिरबाट अल्मुनियम ल्याएर घरको मूल ढोकाको त्यो बनाइएको छ, त्यो फ्रेम बनाइएको छ, तर उहाँहरूले उत्पादन गरेको काठ जुन संरक्षण गरेको काठले प्रयोग गर्न पाउनु भएको छैन।
सडिरहेछ। हजुर। हजुर। चाहिँ हजुर संरक्षण गरेको काठ पाउनु भएको छैन।
यस्ता धेरै छ, यसलाई करेक्सन त गर्नै पर्छ।
हजुर।
तर के छ भने तपाईँले यहाँका धेरै जुन विदेशी कम्पनीहरू छ नि, ती कम्पनीहरूले कुनै पिएमलाई कन्भिन्स गरेको छ, पिएमलाई थाहा छैन तर उनीहरू कन्भिन्स छन् अथवा उनीहरूको सेटिङमा छन्।
हजुर। हजुर। हजुर।
कुनै वन मन्त्रीलाई, कुनै सचिवलाई, कुनै कसलाई, कुनै कसलाई नेपालको समृद्धि हुने सम्भावना भएका कानुनहरूलाई ब्रेक गर्ने कुरा, रोक्ने कुरा र कमजोर बनाउने कानुनहरूलाई जबरजस्ती लागू गर्दाखेरि जनताहरूले पनि अप्ठ्यारो भएको छ र यहाँका स्रोत साधनहरू पनि कम्प्लिटली प्रयोग हुन सकेको छैन र जनताहरूमा कुनै न कुनै तरिकाले समृद्धि आउने कुराबाट ब्रेक गर्ने काम भएको छ।
हजुर।
यस्ता कानुनहरू, यस्ता नियमहरू, यस्ता मूल्य मान्यताहरूलाई हामीले ब्रेक गर्नुपर्ने जरुरी छ।
हजुर। हजुर। अब अन्तिममा जस्तै दाङ क्षेत्र नम्बर 1 मा यहाँको प्रतिस्पर्धा कोसँग?
मेरो प्रतिस्पर्धा त एमालेसँगै हुन्छ,
एमालेसँगै प्रतिस्पर्धा हुन्छ भन्छ।
एमालेसँगै प्रतिस्पर्धा
अनि यो नयाँ पार्टी र पुरानो पार्टी भनेर जुन भनिएको छ नि, यो नयाँ र पुरानो पार्टीको यो एउटा हौवा जुन फैलिरहेको छ, यो हौवाबाट नेकपाको उम्मेदवार तपाईँ आफै हुनुहुन्छ, कति प्रभावित छन् मतदाता जस्तो लाग्छ?
होइन। हामी त्रसित छैनौँ, हामी उत्साहित नै छौँ। जनताहरू राम्रोसँग मूल्याङ्कन पनि गर्नुभएको छ हाम्रो निर्वाचन क्षेत्रको लागि को ठिक छ को बेठिक छ भन्ने कुरा। यो निर्वाचन क्षेत्रमा घन्टीको आवाज सानो स्वरमा पनि सुनिँदैन, यति बुझ्नुहोस्।
अब अन्तिममा मेटमणिज्यू, तपाईँका प्रतिबद्धताहरू बुँदागत रूपमा के के हुन् र ती प्रतिबद्धताका आधारमा जनताले तपाईँलाई मत दिनेछन्?
मेरो अनगोइङ जुन प्रोजेक्टहरू छ, जुन भने 22 किलोमिटर गरेँ, 23 किलोमिटर बाँकी छ तटबन्धनको काम, यो कम्प्लिट गर्छु। त्यसपछि सिँचाइको काम दुइटै कुलालाई एक्सपान्सन गर्नुपर्ने छ, मैले एक्सपान्सन गर्छु। एउटाको लागि त मैले उ नै गरिसकेको छु, 1 अरब 4 करोडको टेन्डरै गरेँ, 1 अरब 4 करोडको टेन्डरै भइसकेको छ।
हजुर। हजुर।
त्यसै यो साइडको कुलोको एक्सपान्सनको लागि आवश्यक अध्ययनका काम, समिति बनाउने कामहरू भएको छ। म यसलाई अनगोइङ प्रोजेक्टलाई कम्प्लिट गर्छु। त्यसपछि तटबन्धनभन्दा माथि दुवै साइडमा 750 को फरकमा कालो पत्रे हामीले गर्छौँ।
हजुर
र अर्को सिमाना सडकको विस्तार, त्यसलाई राम्रो बनाउने कुरा, अनि श्रीनारायण चोकदेखि लिएर स्वर्गद्वारसम्मको बाटोलाई अहिलेसम्म 38 करोड पैसा खर्च गरिसकेका छौँ, त्यसलाई कम्प्लिट गर्ने यस्ता बाटोहरू थुप्रै छ।
हजुर,
र एमसिसीको परियोजनालाई पनि 25 महिनामा टुङ्ग्याउने यस्ता धेरै प्रोजेक्टहरू छ जुन प्रोजेक्टले यो निर्वाचन क्षेत्रको जनतालाई समृद्धि प्रदान गर्छ।
तपाईँको प्रतिबद्धता यिनै हुन्।
र यिनी अनगोइङ प्रोजेक्टहरू हो।
हजुर
र मैले न्यू प्रोजेक्टको रूपमा यो क्षेत्रमा एयरपोर्ट बनाउने कुरा, जस्तै यो लुम्बिनी प्रदेशको राजधानी पनि हो। अब एयरपोर्ट दुईटा छ, नेपालगञ्ज र भैरहवा। त जहाँ राजधानी हो त्यो ठाउँमा एयरपोर्ट छैन।
हजुर,
हामीले कि त भैरहवा एयरपोर्ट प्रयोग गर्नुपर्छ कि नेपालगञ्जको प्रयोग गर्नुपर्छ। र हामीसँग सफिसियन्ट ल्यान्ड पनि छ, जमिन पनि छ। र यो निर्वाचनपछि यो निर्वाचनमा मेरो न्यू प्रोजेक्टको रूपमा देउखुरी क्षेत्रमा एयरपोर्ट सम्भव छ भन्ने स्लोगनलाई अगाडि सारेको छु र त्यसलाई म अगाडि बढाउँछु।
हुन्छ। अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। जनतासँगको यो प्रतिबद्धता यहाँ निर्वाचित भइसकेपछि पुरा गर्नुहुनेछ भन्ने हाम्रो पनि आशा छ, जनताको पनि आशा छ। यहाँलाई चाहिँ यो निर्वाचनमा विजय हुने हाम्रो तर्फबाट पनि शुभकामना, शुभेच्छा छ। महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट दाङ क्षेत्र नम्बर 1 का उम्मेदवार बन्नुभएका मेटमणि चौधरीसँग र यो संवादका आधारमा उहाँले पक्कै पनि जनताको बाचा पुरा गर्नुहुनेछ भन्ने हामीले पनि विश्वास गरेका छौँ भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।